ल, सबैलाई स्वागत छ के अरे हाम्रो क्लास 10 को अप्सनल म्याथमा। र अब आज हामी स्ट्याटिस्टिक्स पढ्न गइरहेका छौँ। अब हामीले अरू च्याप्टरहरू पढिसक्यौँ होइन, ट्रिग्नोमेट्री अनि यो के भन्छ अर्को म्याक्सिमा, तिमीहरूको त म्याक्सिमा मिनिमा छ, म्याक्सिमा मिनिमा यो चाहिँ अर्को सरले पढाउँछु भन्नुभएको छ। मेरो लागि स्ट्याटिस्टिक्स र म्याट्रिक्स अब बाँकी रहेको छ। दुईटा सजिलो सजिलो टपिकहरू चाहिँ मलाई परेको छ।
सर, तपाईँको हातमा ट्रिग्नोमेट्री लिएर म्याट्रिक्स सरलाई दिइदिनु न।
हुन्छ, हामी छलफल गरौँ ल।
हुन्छ।
ल, अब यो स्ट्याटिस्टिक्स नेपालीमा यसलाई भन्छ तथ्याङ्क शास्त्र। हेर है, हुन चाहिँ यो सजिलो च्याप्टर हो, यो गाह्रो छैन। यसमा बस फर्मुला जानेपछि काम पुग्छ। तर कुनै कुनै क्वेसन यस्तो हुन्छन् कि दिमाग खराब गरिदिन्छन् क्या। अलिकति नौलो टाइपको क्वेसनहरू पनि हुन्छन् यसमा, जुन चाहिँ विद्यार्थीलाई गाह्रो लाग्छ, हेर्दाखेरि अचम्म लाग्न सक्छ। त्यो नौलो टाइपका क्वेसन्सहरू म तिमीहरूलाई गराउँछु, म प्र्याक्टिस गराउँछु, चिन्ता तिमीहरू नल्याऊ। सजिलो भनेर चुप लागेर आनन्दले नबस, फर्मुला जानेपछि पुग्छ पुग्न चाहिँ। तर एक दुईवटा क्वेसन्सहरूमा कहिलेकाहीँ झुकाइदिन्छ। म झुकाउने एक दुईवटा क्वेसन आज गराउँछु भने एक दुईवटा क्वेसन म तिमीहरूलाई भोलि गराउँछु, मुड चलायो भने सबै आजै गराइदिउँला। अब क्लास 10 को अप्सनल म्याथमा हामीले पढ्नुपर्ने छ तिनवटा कुरा। स्ट्याटिस्टिक्समा तिनवटा कुरा हामी पढ्छौँ। तर स्ट्याटिस्टिक्समा अब हुन चाहिँ हामीले थुप्रै कुराहरू हामीले पढिराखेका हुन्छौँ। तिमीहरूले पहिले नै क्लास 9 सम्म मिन र मेडियनका कुराहरू पढेका थियौ होइन, मोडको पनि सायद थोरै कुराहरू पढेका थियौ होला। क्लास 10 मा आएर तिमीहरूले अप्सनल म्याथमा चाहिँ एउटा पढ्छौ क्वार्टाइल डेभिएसन, क्वार्टाइल डेभिएसन भन्ने कुरो पढ्छौ। के भन्छ यसलाई नेपालीमा के भन्छ मलाई थाहा छैन, चतुर्थांशीय
चतुर्थांश भिन्नता।
चतुर्थांशीय भिन्नता, गुड। अर्को पढ्छौ मिन डेभिएसन, यसलाई चाहिँ मध्यको भिन्नता भन्छन्। र अर्को पढ्छौ स्ट्यान्डर्ड डेभिएसन, जसलाई भनिन्छ स्तरीय भिन्नता। यी तीन प्रकारका भिन्नताहरू, तीन प्रकारका डेभिएसन्सहरू तिमीहरूले पढ्छौ। डेभिएसन भनेको मिनिङ तिमीहरूलाई थाहा छ नि। डेभिएसन भनेको कति डेभिएट भएको छ। सो लाइट तिमीहरूले प्रिज्ममा पास गर्दाखेरि, लेन्समा ठोकाउँदाखेरि डेभिएट हुन्छ नि होइन, नर्मलबाट तलतिर अब मासतिर डेभिएट हुन्छ। डेभिएट भनेको पर जानु, यानि कि हाम्रो डेटाहरू चाहिँ कति डेभिएट भएको छ, कति छरिएको छ भनेर यसले निकाल्छ। त्यही भएर यसलाई हामी के भन्छौँ, मेजर्स अफ डिस्पर्सन भनेर भन्छौँ है, मेजर्स अफ डिस्पर्सन। जस्तो डाटाहरू चाहिँ यो क्वार्टाइलहरूको बिचमा कति छरिएको छ भनेर भने क्वार्टाइल डेभिएसन, डाटाहरूको एभरेज भ्यालुहरू कति डेभिएट भएको छ, एभरेज डाटाहरूको मिनभन्दा दिएको डाटाहरूको भ्यालु कति पर छ भनेर भन्यो भने मिन डेभिएसन, र डाटाहरू नै एक आपसमा कति छरिएका छन् भनेर भन्यो भने स्ट्यान्डर्ड डेभिएसन। यानि कि यसलाई हामी मेजर्स अफ डिस्पर्सन भन्छौँ। अर्को हुन्छ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्ने। सेन्ट्रल टेन्डेन्सी भनेको चाहिँ करिब करिब बिचको भ्यालु, जस्तो मिन भनौँ भने सेन्ट्रल टेन्डेन्सी भयो। मिन भनेको हामी एभरेज निकाल्छौँ नि त, तिमीसँग 3 रुपियाँ छ, मसँग 5 रुपियाँ छ भने 3 + 5/2 गर्छौँ नि हामी, भनेको त्यसले चाहिँ सेन्ट्रल भ्यालु दिन्छ क्या, करिब करिब सेन्ट्रल भ्यालु दिन्छ। ठ्याक्कै सेन्ट्रल भ्यालु चाहिँ मिडियनले दिन्छ। मिडियन भनेको चाहिँ ठ्याक्कै सेन्ट्रल भ्यालु हो। त मिन, मेडियन, मोड भनेका यी चाहिँ central tendency, measures of central tendency भन्छौँ। सेन्टरका कुराहरू पत्ता लगाउँछ, कति सेन्टरमा कन्सन्ट्रेट भएको छ भनेर पत्ता लगाउने mean, median, mode. Quartile deviation, mean deviation र स्ट्यान्डर्ड डेभिएसन भनेको कति डाटाहरू छरिएको छ भनेर भनेको। त्यही भएर मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भनौँ भने mean, median, mode. Measures of dispersion भन्यो भने रेन्ज भन्ने पनि हुन्छ एउटा, range, quartile deviation, mean deviation, standard deviation, यी चाहिँ मेजर्स अफ डिस्पर्सन भए। अब हेर, क्वेसनहरू त यहाँ विभिन्न तरिकाका छन्। यो तिनवटा टपिक आज के अरे हामीले यो स्ट्याटिस्टिक्समा क्लास 10 को अप्सन म्याथमा पढ्नुपर्छ र हामीले चाहिँ यो फेरि कन्टिन्यू सिरिजको लागि मात्रै पढ्नुपर्छ। त्यो अर्को मजा छ कि अलिक सजिलो बनाइदिएको छ। हेर, तीन प्रकारका सिरिजहरू हुन्छन्। टाइप्स अफ सिरिज कति प्रकारका हुन्छ र म सबै यो तिमीहरूलाई टोटलमा पढाउन्न के तिमीहरूले यो पहिलेदेखि नै पढ्दै आएको हुन्। तीन प्रकारका सिरिजहरू हुन्छ। एउटा हुन्छ इन्डिभिजुअल सिरिज। यदि डेटाहरू मात्रै दिएको छ, नन रिपिटेड डेटा दिएको छ है, के भनेको छ अरे, नन रिपिटेड डेटाहरू दिएको छ भने त्यसलाई हामी इन्डिभिजुअल सिरिज भनेर भन्छौँ। जस्तो कि मैले 2, 9, 16, 4, 3 यसरी दिएको छ भने यो भनेको इन्डिभिजुअल सिरिज भयो।
अर्को हुन्छ डिस्क्रिट सिरिज। डिस्क्रिट सिरिजमा चाहिँ के हुन्छ? डेटा विथ फ्रिक्वेन्सी, डेटा र डेटाको फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको बारम्बारता। कुनै पनि डेटा कतिचोटि रिपिट भएको छ, त्यसलाई हामी फ्रिक्वेन्सी भन्छौँ। 2 भन्ने डेटा 5चोटि रिपिट भएको छ भने 5 फ्रिक्वेन्सी, 10चोटि रिपिट भएको छ भने 10 फ्रिक्वेन्सी। कुनै पनि डेटा कतिचोटि रिपिट भएको छ, त्यो भनेको फ्रिक्वेन्सी। त डिस्क्रिट सिरिजमा के दिएको हुन्छ? डाटा दिएको हुन्छ र फ्रिक्वेन्सी दिएको हुन्छ भने थर्ड हुन्छ कन्टिन्युअस सिरिज, के भन्छ? अविच्छिन्न श्रेणी। त यो अविच्छिन्न श्रेणी, कन्टिन्युस सिरिज भनेको चाहिँ के हो? क्लास विथ फ्रिक्वेन्सी। क्लास दिएको हुन्छ र फ्रिक्वेन्सी दिएको हुन्छ। क्लास भनेको 0 to 10, 10 to 20, 20 to 30 भनेको एउटा इन्टरभलमा क्लास दिएको हुन्छ र फ्रिक्वेन्सी पनि दिएको हुन्छ। त्यस्तो खालको हो भने कन्टिन्युस सिरिज भन्छौँ। र हामीले पढ्नु पर्ने चाहिँ के हो भने यो कन्टिन्युस सिरिजको लागि पढ्नुपर्छ है। अब यो कन्टिन्युस सिरिजको लागि पढ्दाखेरि हेर, तिमीहरूलाई के के थाहा हुनु पर्यो? तिमीहरूलाई थाहा हुनु पर्यो कन्टिन्युस सिरिजमा मिनको फर्मुला के हुन्छ, निकाल्नुपर्छ तिमीहरूले। कन्टिन्युस सिरिजमा मिनको फर्मुला के हुन्छ, यो याद हुनु पर्यो। यसलाई हामी भन्छौँ summation FM by N। N भनेको टोटल फ्रिक्वेन्सी, एम भनेको मिड भ्यालु, होइन? दुई नम्बरमा कन्टिन्युस सिरिजमा मिडियन क्लासको भ्यालु के हुन्छ? अहिले मिडियन क्लास पनि चाहिन्छ। मिडियन क्लासको भ्यालु के हुन्छ? N by twoth term of CF। र मिडियनको फर्मुला के हुन्छ? मिडियनको formula L plus N by two minus CF by F into I हुन्छ। यो जब क्वेसन आउँछ, म तिमीहरूलाई बुझाउँला यो सबै। अहिले फर्मुला मात्रै हेर। ल, यो यहाँ लेखिदिन्छु। अर्को हुन्छ Q1 class, first quartile क्लासको formula N by fourth term of CF। र Q1को फर्मुला, Q1को फर्मुला के हुन्छ? यही हो, lower class plus N by four minus preceding cumulative frequency by frequency of Q1 class into class interval I। चार नम्बरमा third quartile class, BN by fourth term of CF र थर्ड क्वार्टाइल भनेको L plus CN by four minus preceding cumulative frequency divided by frequency of the third quartile class into I भनेको क्लास इन्टरभल। त मिडियन भयो, मिन भयो, mean deviation from mean, quartile deviation। ल, यति कुरा चाहिँ तिमीहरूले सुरुमा थाहा हुनुपर्छ। म अहिले यो तिनवटा टपिकमा छिरेकै छैन है। यो क्वार्टाइल डेभिएसन, मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन थाहा हुनको लागि पहिला यति सिम्पल फर्मुलाहरू तिमीहरूलाई थाहा हुनु पर्यो। मिनको फर्मुला कन्टिन्युस सिरिजमा के हुन्छ, मिडियन क्लास र मिडियनको फर्मुला, Q1 class र Q1को फर्मुला, Q3 class र Q3को फर्मुला। यति चाहिँ सुरुमा यो बेसिक फर्मुलाहरू भए है। अब हामी जान्छौँ क्वार्टाइल डेभिएसनमा। सुरुमा हामी पढ्छौँ क्वार्टाइल डेभिएसन। सो यसको लागि फर्मुला फेरि छ है, फर्मुलाको यो च्याप्टर हो खासमा चाहिँ। सो यहाँ हेर, क्वार्टाइल क्युडी भनेर लेखिदिन्छु। क्युडी क्वार्टाइल डेभिएसन भनेर भन्यो भने कति हुन्छ? Q3 minus Q1 by 2। यसलाई हामी भन्छौँ क्वार्टाइल डेभिएसन है। अनि अझै याद गरिराख, यदि तिमीहरूलाई सेमी इन्टर क्वार्टाइल रेन्ज यस्तो सोध्छ क्या तिमीहरूलाई कहिलेकाहीँ 2 मार्क्समा अथवा 4 मार्क्समा पनि सोध्दैला, सेमी इन्टर क्वार्टाइल रेन्ज कति हुन्छ निकाल भनेर भनौँ भने यो पनि सेम हो, यो भाषा मात्रै फरक हो। क्वार्टाइल डेभिएसन र सेमी इन्टर क्वार्टाइल रेन्जको फर्मुला के हुन्छ? एउटै हुन्छ, Q3 minus Q1 by 2। एउटा यो जान्नु पर्यो यसको लागि। 2 नम्बरमा इन्टर क्वार्टाइल रेन्ज भनेर भनौँ भने इन्टर क्वार्टाइल रेन्ज, अब सेमी भनेपछि आधी हो, त्यही भएर 2ले डिभाइड गरेको छ, यहाँ चाहिँ 2ले डिभाइड गर्नु पर्दैन, Q3 minus Q1 भनेर भन्यो भने यो चाहिँ इन्टर क्वार्टाइल रेन्ज भयो।
अनि थर्ड नम्बरमा कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु भनेर भन्यो भने Q3 third quartile minus first quartile by third quartile plus first quartile भनेको सबै क्वार्टाइलकै खेल रहेछ क्या। यो क्वार्टाइल डेभिएसन भनेको क्वार्टाइलको गेम रहेछ भनेपछि त बुझ्नु पर्यो नि त यार, क्वार्टाइल भनेको के हो त? फेरि लफडा गरिदियो क्या क्वार्टाइलले। लफडा गर्नेलाई त हामीले सल्टाउँछौँ। हेर यहाँ, हेर हेर है, यहाँ मैले एउटा यो लाइन बनाएँ, तिमीलाई सजिलो बुझ्नको लागि एउटा लाइन बनाएँ है, ठिक छ? यहाँ एउटा लाइन बनाएँ, हेर ल। यो लाइनलाई ठ्याक्कै मैले बिचबाट यसरी काटिदिएँ, टक्क लाएर हेर है, यहाँ ट्याक्क लाएर बिचबाट काटिदिएँ। यसलाई हामी भन्छौँ, बिचकोलाई हामी के भन्छौँ? ठ्याक्कै 50% भनेर भन्छौँ होइन, 50%। यो 0% भयो, यो 100% भयो। 0 र 50को बिचमा टक्क लाएर यसरी काटिदिएँ, यसलाई 25% भन्छु। 50 र 100को ठ्याक्कै बिचमा काटिदिएँ यसरी, यसलाई मैले 75% भन्छु। ल हेर, तिमीहरूले यहाँ हेर त, मैले एउटा लाइनलाई के गरेँ, कति भागमा टुक्राएँ ल भन त मलाई, कति भागमा टुक्राएँ कसले भन्न सक्छ?
चार भागमा चार।
गुड। काटेको छु तिनचोटि, डिभाइड भएको छ चार भाग। यो पहिलो भाग, यो दोस्रो भाग, यो तेस्रो भाग, यो चौथो भाग, चार भागमा टुक्राएको छु। त्यही भएर हामी जुन क्वार्टाइल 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 भन्छौँ नि, क्वाड भनेको के हो? क्वाड, क्वाड भनेको चार, ट्राई भनेको तिन, के अरे पेन्ट भन्नु भनेको पाँच हो त। त्यो क्वाडबाट क्वार्टाइल भएको हो क्या। त कुनै पनि डेटाहरूलाई दिएको समष्टिगत डाटाहरूलाई चाहिँ चार भागमा डिभाइड गरिएको छ भने त्यसलाई हामी क्वार्टाइल भनेर भन्छौँ। त यहाँ हेरेर ध्यान देऊ, ठ्याक्कै बिचकोलाई हामी के भन्छौँ? यसलाई भन्छौँ सेकेन्ड क्वार्टाइल। तर तिमीहरूले सेकेन्ड क्वार्टाइल भनेर जिन्दगीमा कहिले पढेकै छैनौ। तिमीहरूले के पढेको छौ थाहा छ? तिमीहरूले बक्लोलले पढेको छौ मिडियन भनेर। हो त, मिडियन भन्नु र Q2 भन्नु एउटै हो। सेकेन्ड क्वार्टाइल र मिडियन भन्नु एउटै हो। कहिले तिमीहरूलाई सोध्दैला फाइन्ड सेकेन्ड क्वार्टाइल, त कन्फ्युज नहुनु, ए बक्लोल क्वेसनले हामीलाई बक्लोल बनाइराखेको रहेछ, मिडियन निकाल्नु भनेको रहेछ भनेर बुझ्नु पऱ्यो क्या तिमीहरूले। नयाँ कुरा थाहा पायो। यो 25%लाई हामी भन्छौँ फर्स्ट क्वार्टाइल र यो 75%लाई हामी के भन्छौँ? थर्ड क्वार्टाइल। कुरो बुझ्यो? अब हेर यहाँ भाषामा लेख्छु, यस्तो तरिकाले लेख्छु कि घुमाइदिन्छु तिमीहरूलाई। हेर यहाँ यो Q1लाई नि के भन्न सकिन्छ? हेर है यहाँ, हेर यहाँ, maximum of minimum 25% data। हेर है यहाँ के लेख्दैछु म, बुझेन भने सोध्न सक्छौ। Q1लाई अर्को भाषामा पनि के लेख्न सकिन्छ भने minimum of maximum 75% data। हेर यहाँ मैले गजबको कुरा लेख्दैछु है। त हेर मैले के गरेँ, यो टोटल 100% जुन डेटा छ नि, यसलाई मैले जम्मा दुई भागमा टुक्राउँदैछु। हेर मैले दुई भागमा टुक्राएँ, हेर यहाँ कसरी दुई भागमा टुक्राएँ। यति भाग भनेको 25% भनेर टुक्राएँ हो, अनि यति भाग भनेको 75% भनेर टुक्राएँ हो। जिरोबाट सुरु भएको थियो। त हेर फर्स्ट क्वार्टाइल भनेको त यो हो नि त, फर्स्ट क्वार्टाइल, यो फर्स्ट क्वार्टाइल हो कि होइन? हो, भनेको यहाँ छ क्या फर्स्ट क्वार्टाइल, यो फर्स्ट क्वार्टाइल। त हेर त यो मिनिमम 25% भनेको के हो? मिनिमम 25% भनेको यो हो क्या, सुरुको 25%। त यो मिनिमम 25%को म्याक्सिमम भनेको Q1 हो कि होइन भन त। यहाँ हेर त, मिनिमम 25%को म्याक्सिमम भ्यालु भनेको Q1 हो कि होइन? हो, त्यही भएर लेखेको यी maximum of minimum 25% data। तलको 25% डाटाको सबैभन्दा म्याक्सिमम भ्यालु भनेको Q1 हो, हो कि होइन? बुझ्यौ तिमीहरूले? बुझ्यौ कि बुझेनौ? सिमिलरली यो 75% हेर, यो भयो तलको डाटा, यतापट्टिको भयो माथिको डाटा। भनेपछि यसलाई हामी भन्छौँ म्याक्सिमम 75%।
त म्याक्सिमम मिनिमम 25%, यसलाई भन्छौँ मिनिमम 25%, उतापट्टिकोलाई भन्छौँ म्याक्सिमम 75%। त मिनिमम 25%को म्याक्सिमम भनेको Q1 हो, अनि म्याक्सिमम 75को मिनिमम भनौँ भने Q1 हो। हो कि होइन त? हेर त, म्याक्सिमम 75%को सबैभन्दा लोवर भ्यालु कुन हो? Q1 हो कि होइन? म्याक्सिमम 75%को सबैभन्दा लोवर भ्यालु, अप्पर भ्यालु त 100% हो, लोवर भ्यालु के हो? Q1 हो। हो, त्यही भएर हामी के भन्छौँ? Minimum of maximum 75% data भनेर पनि भन्छौँ Q1लाई। त तिमीहरूलाई क्वेसन दिँदाखेरि यसरी दिइदिन्छ क्या, अनि तिमीहरू के गर्छौ? मर्दैनौ तिमीहरू? एउटा क्वेसन म एकछिनमा गराउँछु। ल हेर, अब अर्को, अब हेर है, यो Q1को कुरा भयो होइन। अब यो Q2को मिडियनको मैले भन्नु पर्दैन, मिडियन भनेको ठ्याक्कै 50% हुन्छ। मलाई त्यसो भए कसले भन्न सक्छ? जसले बुझ्यो नि मलाई बुझाइदेऊ न। ल, के बुझाइदेऊ भने यसरी नै लेख्ने हो भने हामीले Q3लाई के लेख्न सक्छौँ ल भन त? यसरी नै लेख्ने हो भने, अब थर्ड क्वार्टरको कुरा गर्दैछु है म, यसरी नै लेख्ने हो भने ल्याङ्ग्वेजमा यो थर्ड क्वार्टरलाई कसरी लेख्न सकिन्छ होला यार? यहाँ छ थर्ड क्वार्टर, थर्ड क्वार्टर यहाँ छ भनेपछि यहाँ लाइन यसरी तान्ने, यतापट्टिको थोरै भ्यालु भयो अनि यतापट्टिको भ्यालु भयो। ल, यसरी दुई भागमा टुक्राएँ मैले, यो भयो थर्ड क्वार्टर। ल भन, थर्ड क्वार्टरलाई यसरी नै लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ?
Minimum of maximum 25% data.
Minimum of
Maximum 25% data.
Good, एउटा भयो। अर्को?
अर्को maximum of minimum 75% data.
Good, तिम्रो समझमा आएछ। ल, भेरी गुड। अब हेर यहाँ, उसले के भन्यो यहाँ बुझ है। अब तिमीहरू, उसले भन्नु त भर्खर भन्यो, मैले त बुझेँ, तिमीहरूले बुझेन होला। त्यही हेर, मैले यो थर्ड क्वार्टरलाई दुई भागमा डिभाइड गर्छु। अब दुई भागमा डिभाइड गर्दाखेरि यतापट्टिको के भयो? 75% भयो, यतापट्टिको 25% भयो, भयो नि होइन? अब यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ, यो तलपट्टिको हो नि त, लोवर हो नि त होइन, तलपट्टिको। त्यही भएर तलपट्टिको भएर यसलाई हामी मिनिमम 75% डेटा भन्छौँ, मिनिमम 75% डाटा भन्छौँ। यो माथिपट्टिको हो, यसलाई हामी के भन्छौँ? म्याक्सिमम 75% डाटा भनेर भन्छौँ। यसरी म्याक्सिमम 25% हो नि त, यो म्याक्सिमम 25% डाटा भन्छौँ। त हेर यहाँ, यो म्याक्सिमम 25% डाटाको सबैभन्दा कम भ्यालु भनेको Q3 हो कि होइन? सबैभन्दा कम भ्यालु, म्याक्सिमम 25% डाटाको सबैभन्दा कम भ्यालु भनेको Q3 हो, कम भ्यालु। त्यही भएर हामी के लेख्छौँ? मिनिमम अफ, कम भ्यालु हो नि त, त्यही भएर minimum of maximum 25% data भनेको Q3 रहेछ भनेर हामीले यसरी भन्न सक्छौँ। सिमिलरली यतापट्टि हेर, अब मिनिमम 75%मा हेर, यो मिनिमम 75%को सबैभन्दा ठुलो भ्यालु भनेको Q3 हो कि होइन? हो, सबैभन्दा ठुलो भनेको म्याक्सिमम, त्यही भएर maximum of minimum 75% data भनेर भन्छौँ। यसरी दुई तरिकाले लेख्न सकिन्छ। कुरो बुझ्दैछौ नि? बुझ्यौ तिमीहरूले? अलिकति सोच है त। मिनिमम 75% भनेको कुनलाई भन्दो रहेछ, म्याक्सिमम 25% कुनलाई भन्दो रहेछ भन्दाखेरि डिभाइड गर्ने क्या, के सोधेको छ त्यसको आधारमा दुई भागमा डिभाइड गरेपछि बल्ल थाहा हुन्छ। यो स्ट्याटिस्टिक्सको प्रब्लम सल्भ गर्न सजिलो छ, बुझ्न बहुत गाह्रो छ। अब स्ट्यान्डर्ड डेभिएसन त तिमीहरूले निकाल्छौ भ्यालु हेर, के काम त्यसको? काम के हो? स्ट्यान्डर्ड डेभिएसन निकाल्छौ, निकाल्न सजिलो छ क्या। तर यो एनालाइटिकल एप्रोचमा जाने हो भने हुन चाहिँ यो ब्याचलरमा पढाइ हुन्छ होइन, एनालाइटिकल एप्रोच। तिमीहरूले म्याथमेटिक्स सल्भ गर्ने भनेर भन्छौ, तिमीहरू जब हायर लेभल म्याथमेटिक्समा जान्छौ परे थ्योरमै थ्योरम पढ्नुपर्छ क्या, थ्योरी कुरा पढ्नुपर्छ। हाम्रो चाहिँ सुरुमा हामीले म्याथमेटिकल कुराहरू पढेर पछि गएर थ्योरी कुराहरू पढ्छौँ म्याथमेटिक्समा, किनकि थ्योरी कुराहरूले बुझ्न गाह्रो हुन्छ। यो स्ट्याटिस्टिक्सको थ्योरिटिकल पार्ट झनै एकदमै गाह्रो छ। यो स्ट्याटिस्टिक्स भन्ने त छुट्टै बुकै हुन्छ, यत्रो मोटो मोटो बुक हुन्छ। मैले नि इन्जिनियरिङ पढ्दाखेरि पढेको थिएँ है। ल त्यसो भए अब म यो एउटा चाहिँ लेखाउँदिनँ, म सेकेन्ड क्वार्टाइलको चाहिँ लेखाउँदिनँ। ल सेकेन्ड क्वार्टाइलको ल मलाई भनिदेऊ कसैले बुझेको छ भने। हेर यहाँ, यो हो सेकेन्ड क्वार्टाइल। सेकेन्ड क्वार्टाइल भनेको ठ्याक्कै बिचमा छ। यसलाई दुई भागमा डिभाइड गर्नु पर्यो, यता पनि 50% हो, यता पनि 50% हो।
ल भन त, सेकेन्ड क्वार्टाइललाई यसरी नै लेख्ने हो भने के लेख्न सकिन्छ? यसलाई हामी भन्छौँ मिनिमम 50%।
Maximum 50% or minimum 50%।
यतापट्टिकोलाई हामी भन्छौँ मिनिमम 50% भनेर भन्छौँ, सरी म्याक्सिमम 50%।
दुइटै मिनिमम भनेर।
यो चाहिँ म्याक्सिमम 50% डाटा भयो। सो हामीले के भन्न सक्छौँ, यहाँ चाहिँ म्याक्सिमम भ्यालु हो त maximum of minimum 55%, 50% data भनेर भन्न सकिन्छ। यतापट्टि मिनिमम हो, त्यही भएर minimum of maximum 50% data भनेर भन्न सकिन्छ। यो चाहिँ दुइटैमा 50% हो त 50% आउँदाखेरि कन्फ्युज हुँदैन। 50% आउने बित्तिकै हेर त दुइटैमा 50-50% छ, त्यही भएर यो सेकेन्ड क्वार्टाइल हो। तर 25% आउने बित्तिकै हेर त यहाँ दुईवटा हुन सक्ने रहेछ। त हामीले बुझ्नु पर्यो कुन बेला Q1 हुन्छ, कुन बेला Q3 हुन्छ। हेर त 75% आउँदाखेरि पनि कुनै बेला Q1 हुने रहेछ, कुनै बेला Q3 हुने रहेछ। यो चाहिँ मैले तिमीहरूलाई बुझाएको के, क्वेसन आउँछ सर के हो यो भनेर भन्छौ, अनि तिमीहरू क्वेसन म लेख्छु। हुन चाहिँ मैले क्वेसन लेखेर गर्नु पर्थ्यो, अलि तिमीहरूलाई झन् क्लियर हुन्थ्यो। सुरुमै मैले बुझाएँ, अब चाहिँ क्वेसन लेख्यो भने अब सजिलो हुन्छ। अब हेर एउटा क्वेसन यहाँ हेर्न जाउँ ल, 2 मार्क्समा सोध्छ क्या कस्तो क्वेसन। If the, ल यो हटाइदिन्छु, if the maximum value of minimum 25% of data is 5.25 and the minimum value of maximum 25% is 25.75, find interquartile range अनि सेमी इन्टरक्वार्टाइल रेन्ज। एउटै क्वेसनमा ड्याङडुङ गराइदिएँ है मैले। And coefficient of quartile deviation. ल हो, यसरी सोध्छ क्या। यो 2 मार्क्सको नि क्वार्टाइल डेभिएसनको 2 मार्क्सको सबैभन्दा गाह्रो क्वेसन यो हो, सबैभन्दा गाह्रो, योभन्दा गाह्रो छैन। क्वार्टाइल डेभिएसनको 2 मार्क्सको योभन्दा गाह्रो क्वेसन छँदै छैन। त सुरुमै तिमीहरूलाई मैले गाह्रो क्वेसन गराएँ है। गाह्रो क्वेसन गराए चाहिँ के हुन्छ, सजिलो क्वेसन सजिलो लाग्छ नि त। ल अब हेर यहाँ त हामीलाई के दिएको छ, maximum value of minimum 25% data, यसलाई के भन्छ, यो 5.25 दिएको छ। अर्को minimum value of maximum 25% data 25.75। त एउटा त यहाँ थाहा छ हामीलाई, यो Q1 दिएको हो, अर्को Q3 दिएको भन्ने चाहिँ थाहा छ, तर कुन चाहिँ Q1 हो कुन चाहिँ Q3 हो भन्ने कुरो त्यो चाहिँ हामीलाई थाहा छैन। त हेर यहाँ म्याक्सिमम अफ मिनिमम 25, तलको 25 को सबैभन्दा ठुलो डाटा भनेको के हो, Q1, र माथिको 25% को सबैभन्दा मिनिमम भ्यालु भनेको के हो, Q3, होइन? त्यही कुरा त मैले लेखाएको छु। Maximum of minimum 25, minimum of maximum 25, यो Q1 र Q3 दिएको छ हामीलाई। अब त सकियो यी। अब तिमीहरूलाई एकदम सजिलो क्वेसनमा के दिएको हुन्छ भने फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल दिएको हुन्छ, सकियो। यहाँ चाहिँ अलिक ल्याङ्ग्वेज घुमाएर दिइदियो। अब निकालौँ इन्टर क्वार्टाइल रेन्ज निकालौँ। अब सबै लेखाइसकेको छ त, अब त के छ र। इन्टर क्वार्टाइल रेन्ज भनौँ भने Q3 minus Q1, calculator थिचिहाल फटाफट, कति आउँछ भनिहाल, 5.25। सेमी इन्टर क्वार्टाइल रेन्ज, यसलाई क्वार्टाइल डेभिएसन पनि भन्छन्। Q3 minus Q1 by 2 यसको फर्मुला। त 25.75 minus 5.25 by 2। 3 नम्बरमा क्वार्टाइल डेभिएसन, A coefficient of quartile deviation. ए भन न यार, भ्यालु कति आयो ल? यो सुरुको भ्यालु कति आउँछ?
20.5, sir.
20.5। Second value के आउँछ?
10.25।
10.25। लास्टको भ्यालु के आउँछ?
सर, एकछिन।
यो 20.5 आउँछ र 20.25 होला नि होइन? थिचै थिचै क्यालकुलेटर मैले थिच्नु पऱ्यो भने फेरि लफडा हुन्छ कि। 25.75 minus 5.25, ए 20.5 रहेछ ल। ए 25 छ नि त, गुड। ल यो कति आयो coefficient? 25.75 minus 5.25 divided by 25.75 plus 5.25, 0.661 आयो। ल सक्यो, एन्सर फिनिस्ड, काम तमाम। क्लियर भयो? ल केही छ कसैलाई सोध्नुपर्ने? सोध्नुपर्ने छ भने भुकिहाल। केही छ? ल त्यसो भए म अब अर्को क्वेसन जान्छु। अर्को पनि अलिकति दामी क्वेसन छ है, अर्को पनि अलिकति दामी नै क्वेसन छ, 2 मार्क्सकै हो। In a continuous series, third quartile is 2 times of first quartile, of first quartile. If, सजिलो क्वेसन त म गराउँदै गराउँदिनँ क्या केटाकेटी हो, तिमीलाई आइहाल्छ नि। If the median of the data is 45, find quartile deviation. ल हेर बाबु, कस्तो मजाको क्वेसन छ। के भनिरहेको छ क्वेसनमा? थर्ड क्वार्टाइल चाहिँ फर्स्ट क्वार्टाइलको के छ अरे? 2 टाइम्स छ अरे, 2 गुणा छ अरे। भन्नुको मतलब Q3 is equal to 2 Q1 दिएको छ। अर्को मिडियन is 45, अनि के दिएछ? मिडियन भनेको 45 दिएछ। क्वार्टाइल डेभिएसन निकाल्नु भनेको छ, क्वार्टाइल डेभिएसन। र क्वार्टाइल डेभिएसनको फर्मुला के हो? Q3 minus Q1 by 2 हो क्या। अब कसरी निकाल्छ तिमीहरू बक्लोहरूले? ल भन त, निकाल्छौ कसरी?
सेमी इन्टर क्वार्टाइल भनेको मिडियन हुन्छ हुन्न र?
अँ हुँदैन।
हुँदैन।
कसरी गर्छौ ल भन त अब। ल यहाँ हेर, यहाँ हेर है। ल मलाई भन, यो 5 यहाँ पख, यो 5 छ, यो 7 छ, बिचको भ्यालु कति हुन्छ भन त ल?
इन्टर क्वार्टाइल हुन्छ हजुर।
बिचको भ्यालु कति हुन्छ ठ्याक्कै?
6।
कसरी थाहा पायो? कसरी थाहा पायो?
7 plus 5 by 2 बाट नै हुन्छ सर।
गुड गुड। अब यहाँ हेर,
मैले अघि नै त्यही भने नि सर, सेमी इन्टर क्वार्टाइल भने मिडियन हुन्छ भनेको थिएँ, होइन?
हुँदैन नि त। ल यहाँ हेर, यो Q1 हो, यो Q3 हो, ठ्याक्कै यसको बिचको भ्यालु भनेको मिडियन हो। हो भनेपछि मिडियन भनेको के हुन्छ? Q3 plus Q1 by 2। बाबु तिमीले सेमी इन्टर क्वार्टाइल रेन्ज भनेको बिचमा माइनस हो साइन
ए सर, सरी सर।
हुँदैन, प्लस हुन्छ हो। त्यही भएर यो क्वेसन मैले तिमीहरूलाई दिएको हो। एउटा नयाँ कुरा थाहा पायो फेरि यो क्वेसनले।
नयाँ कुरा थाहा भयो भने भेरी गुड। सो मिडियन भनेको दिएको छ 45, यो भनेको Q3 plus हो है, माइनस होइन, प्लस Q1 by 2 भनेको 45 छ। Q3 भनेको 2 Q1 plus Q1 by 2 is equal to 45। 2 र 45 मल्टिप्लाई गरिदेऊ, 90 is equal to 3 Q1। Q1को value आयो 30। त्यसो भए Q3 भनेको कति हुन्छ? 2 Q1 हुन्छ, भनेको 2 इन्टु 30 भनेको आयो 60। अब तिमीहरूले सुती सुती निकाल्न सक्छौ quartile deviation, Q3 minus Q1 by 2, 60 minus 30 by 2 भनेको 15 आयो एन्सर। सबजना एकदम क्लियर हो? कसैलाई केही कन्फ्युजन छ भने सोध। मजा आउँदैछ नि होइन? यस्तो क्वेसनहरू तिमीले देखेकै थिएन होला यार। ल, त्यसो भए अब झन् गजबको दिन्छु तिमीहरूलाई म। गजब त होइन, अब तिमीहरूले फर्मुला हाल्यो भने आइ त आइ नै हाल्छ, तर म कुनै डाटै दिन्न, भ्यालु निकाल्न भन्छु। हेर यहाँ, the value of Q1 is x and quartile deviation also x, दुइटै x। Find coefficient of quartile deviation। ल, अब कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन कति आउँछ निकाल। 0.5 आउँछ। दुइटै एक्स एक्स छ भने 0.5 आउँछ। कस्तो अचम्म होइन? दुइटै भ्यालु एक्स एक्स छ, कसरी 0.5 आउँछ? तिमीलाई त अचम्म लाग्दो होला। ल हेरौँ त, हामीलाई दिएको छ फर्स्ट क्वार्टाइल भनेको x, coefficient of quartile deviation पनि एक्स, ए सरी, क्वार्टाइल डेभिएसन पनि एक्स। सो हामीलाई थाहा छ, के थाहा छ? क्वार्टाइल डेभिएसन भनेको एक्स हो र क्वार्टाइल डेभिएसनको फर्मुला हो third quartile minus first quartile by 2 is equal to x। Third quartile हामीलाई थाहा छैन, फर्स्ट क्वार्टाइल छ x is equal to 2x। त्यसो भए थर्ड क्वार्टाइल भनेको कति आयो? 3x आयो। कन्फ्युजन छ भने सोधिहाल है। त्यसो भए कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको के हुन्छ? Q3 minus Q1 by Q3 plus Q1। Third quartile भनेको 3x, यो x by 3x plus x, so 2x by 4x, x x काट्यो, 2 बाई 4 भनेको 0.5 भयो एन्सर। यो त सजिलो थियो, यसमा केही दिमाग लगाउनु परेको थिएन। यसमा sir put the formula, get the answer, no दिमाग। सक्यो, फिनिस्ड। अब जाउँ लङ क्वेसनमा। अब लङ क्वेसनमा म तिमीहरूलाई हेर, यो बक्कल तरिकाको क्वेसनहरू म गराउँदिनँ, म तिमीहरूलाई अलिअलि डिफ्रेन्ट टाइपको क्वेसन गराइदिन्छु। कति नम्बर क्वेसन हो? 4 नम्बर क्वेसन हो। Find quartile deviation and its coefficient. CI भनेर लेखेँ, यो भनेको क्लास इन्टरभल, एफ भनेको फ्रिक्वेन्सी। 2देखि 4, 8देखि 10, 6देखि 8, 4देखि 6, 10देखि 12। हेर यहाँ क्वेसन जसरी दिन्छ सजिलो तरिकाले त्यसरी म दिन्न भनेको थिएँ नि मैले। यसरी क्वेसन आयो भने अब तिमीहरू के गर्छौ भन्ने कुरा हो क्या। यसरी क्वेसन आयो भने के गर्छौ त, होइन?
यसलाई सर एउटा सिरिज अनुसार लेख्ने सर, 2देखि 4 अनि 4देखि 6, 6देखि 8, 8देखि 10, 10देखि 12।
नझुक्किनु, अब सिरिज अनुसार लेख्नु हो, त्यसरी लेख्नु पर्यो। गुड। त्यही बुझाउनको लागि यसरी क्वेसन आयो भने नआत्तिनु, नअत्तालिनु, आनन्दले। अब यहाँ धेरै कुछ केही निकाल्नु पर्दैन, त्यही हामीले निकाल्ने भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी मात्रै हो।
1 2 1 2 3 4 5, धेरै भयो। ल यति नै गरौँ। ल हेर, यहाँ दिएछ क्लास इन्टरभल, यहाँ छ फ्रिक्वेन्सी। सो यो क्लास इन्टरभल, यो फ्रिक्वेन्सी। अब यसरी क्वेसन दिएको छ भने तिमीहरूले चाहिँ आफैले मिलाएर लेख्ने। 2 देखि 4 छ, अनि 4 देखि 6 दिएको छ नि, 4 देखि 6 को लागि 8 दिएको छ, अनि 6 देखि 8 भनेर दिएछ 12, 8 देखि 10 भनेर दिएछ 10, 10 देखि 12 दिएको छ 7।
8 होइन सर, 10 हो।
के 10 हो? 8 देखि 10 भनेको 10 त छ नि, के छ त? 4 देखि 6 8 ठिकै छ त नि। कसले बोलो, को झुक्यो, को झुक्यो, बोलिहाल बोलिहाल। यहाँ झुक्यो मान्छे, एउटा मान्छे झुक्यो।
Yes sir, yes sir.
अब बुझ्यो होइन? ल ठिक छ, हो त्यही झुकिन्छ भनेर क्वेसन दिएको।
Yes.
यहाँ त झुकिन पाइन्छ, इक्जाममा नझुकिने। अब हामीलाई निकाल्नु पर्ने के हो? क्वार्टाइल डेभिएसन र कोफिसियन्ट। यो निकाल्नको लागि हामीलाई Q3 र Q1 चाहिन्छ हो। अब यो कन्टिन्युस सिरिज हो हेर त, थर्ड क्वार्टाइल र फर्स्ट क्वार्टाइल निकाल्नको लागि पहिला हामीलाई थर्ड क्वार्टाइल क्लास कुन हो र फर्स्ट क्वार्टाइल क्लास कुन हो त्यो थाहा हुनुपर्छ। र क्वार्टाइल क्लास निकाल्नको लागि तिमीहरूलाई चाहिन्छ, हेर यहाँ फर्मुलै छ। Q1 क्लासको फर्मुला के हो? N by fourth term of CF। र Q3 क्लासको के हो formula? 3n by fourth term of CF। भन्नुको मतलब क्युमुलेटिभ फ्रिक्वेन्सी त निकाल्नै पर्ने रहेछ, यनको भ्यालु पनि निकाल्नु पर्ने रहेछ। त समेसन फ्रिक्वेन्सीलाई जोड दिने हो भने यसको भ्यालु भनेको टोटल यन आउँछ। यन भनेको कति होला जोड त?
42।
42। ल 42।
हो सर।
अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौँ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो? फ्रिक्वेन्सीलाई क्युमुलेटिभ गर्दै जाने भनेको जोड्दै जोड्दै जाने। यहाँ 5, 5मा यहाँ 8 जोड्ने, 5 प्लस 8 भनेको कति भयो? 10, 13 भयो। 13मा अब यहाँ 12 जोड्नु पर्यो, 25, 25मा 10 जोड्नु पर्यो, 35, 35मा 7 जोड्नु पर्यो, 42 आउँछ? आउँछ, बराबरी आउनै पर्यो। ल अब हेर, एन बाई 4 भनेको कति हो? 42 by 4, 42 by fourth term of CF। भन्नुको मतलब क्यालकुलेट गर्नु कति?
10.5। 10.5।
10.5, 10.5th term of CF। Q3 क्लासको हेर्ने हो भने 3 into 42 by fourth term of CF भनेपछि 10.5 इन्टु 3 गर्दाखेरि कति? 31.5 भयो होइन? 31.5th term of CF। ल अब ध्यान दिएर हेर, यहाँ ठ्याक्कै 10.5 आएको छ हो। यहाँ ठ्याक्कै 10.5 आएको छ भनेपछि 10.5 भन्दा अलिकति ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी कहाँ छ त्यहाँ हेर।
13, second number.
13 छ हो। यही 13को करेस्पोन्डिङ क्लास भनेको Q1 class हुन्छ। त्यही भएर यहाँ लेख्न सकिन्छ Q1 class भनेको मैले डाइरेक्टली लेख्दिएँ ल। Q1 class भनेको कति रहेछ? 4 देखि 6, यो Q1 class भयो। 4लाई लोवर क्लास भन्छौँ, 6लाई अप्पर क्लास भन्छौँ। अब थर्ड क्वार्टर क्लास हेर 31.5, त 31.5को अलिकति ठुलो भ्यालु भनेको 35 हो। 35को करेस्पोन्डिङ भ्यालु भनेको 8देखि 10 हो। त्यही भएर 8 टु 10 भनेको Q3 class भयो। ल फर्स्ट क्वार्टर क्लास र थर्ड क्वार्टर क्लास आयो। अब Q1 निकालौँ। Q1 को फर्मुला के हो? L plus N by 4 minus L भनेको लोवर क्लास है। यहाँ यो 4लाई लोवर क्लास भन्छौँ, 6लाई हामी अप्पर क्लास भन्छौँ। एन भनेको total frequency minus CF, CF भनेको preceding cumulative frequency of Q1 class by F भनेको frequency of Q1 class into I, I भनेको क्लास इन्टरभल। Q3 भनेको lower class L plus 3n by 4 minus CF, CF भन्नु भने preceding cumulative frequency of Q3 class by F, frequency of Q3 class into I, class interval of Q3 class। ल सो यहाँ लोवर एल भनेको लोवर भ्यालु हेर, 4 भनेको लोवर हो, 6 भनेको अप्पर हो, त यहाँ 4 भइहाल्यो। एन बाई 4 भनेको कति आउँछ? 10.5 आउँछ। माइनस यो यफ र सिएफको कुरा एकछिनमा गरौँला। आई भनेको कति हुन्छ हेर त, 4देखि 6 भनेको कतिको ग्याप छ? 2को ग्याप छ, 2 भयो, 2 भयो, ठिक छ। त्यसो भए अब जाउँ यो यफमा। यफ भनेको के हो? Frequency of the Q1 class. त Q1 क्लासको फ्रिक्वेन्सी कति छ? 8, त्यही भएर यो छ 8। अनि सिएफ भनेको के हो? प्रिसिडिङ। प्रिसिडिङ भनेको अगाडिको। त Q1 क्लासभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ? Q1 क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी 13 हो, त्योभन्दा अगाडिको 5 छ, त्यही भएर यहाँ 5। ल यो क्यालकुलेट गरेर निकाल भन मलाई कति आउँछ।
5.37।
5.37। अरूले पनि चेक गर है प्यारलली।
5.38।
त्यसो भए 5 पोइन्ट मै गर्छु, दुइटैको रङ छ।
Sir, 5.375।
हो, गुड।
राउन्ड अप गरेर 338 हुन्छ।
ल तिनवटा डिजिट लेखिदेऊ, पोइन्ट पछि तिनवटा डिजिट चाहिँ लेखिदेऊ है स्ट्याटिस्टिक्समा। यो प्रायः जसो तिनवटा डिजिट लेख्ने बानी बसाऊ, दुईवटा मात्रै नलेख, तिनवटा डिजिट लेख। अब यहाँ जाउँ, यहाँ लोवर क्लास भनेको कति छ? 8। 3n by 4को भ्यालु 31.5। क्लास इन्टरभल यहाँ पनि 2 नै हो। अब frequency of the Q3 class कति छ? 10, त 10। प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको योभन्दा एक स्टेप अगाडिको कति हो? 25। ल यो कति आउँछ? 2 5
9.30।
कति?
9.30।
9.3 sir.
9.3। ल डेसिमल पछि हेर है, यहाँ 2.35 छ भने यसलाई 2.35 भन्दैनन् है, 2.35 भन्छन्। ल त्यो डेसिमलको भ्यालुलाई कहिले पनि त्यसरी प्रोनाउन्स नगर्नु, डेसिमल पछि जे छ त्यही भन्ने हो है, 352 भन्ने हो, 352 भन्न मिल्दैन। अब हामी जाउँ क्वार्टाइल डेभिएसन र कोफिसियन्ट निकालौँ। त्यसो भए क्वार्टाइल डेभिएसन भनेको के हो? Q3 minus Q1 by 2, अर्थात् 9.3 minus 5.75 by 2 कति आउँछ भन? Coefficient of quartile deviation
1.775।
Q3 minus Q1 by Q3 plus Q1, 9.3 minus 5.75 by 9.3 plus 5.75। A sorry, यहाँ 5.375 हो यार, 375 375 3
1.9625 आउँछ सर माथिको।
1.9625, यो चाहिँ 0.267 आयो होला होइन? ल
हो सर।
यो भयो एन्सर, सक्यो, फिनिस्ड। ल यो एउटा टाइपको क्वेसन भयो। कसैलाई के सोध्नु पर्ने छ भने ल सोधिहाल।
एकचोटि फेरि सी र एल कसरी खोज्नुभयो त्यो बुझाइदिनु न।
सी र एल,
सिएफ र एल।
एल भनेको लोवर क्लास हो। हेर यहीँ Q1 क्लासमा यो Q1 class कति छ? 4देखि 6। हामी यललाई लोवर क्लास भन्छौँ, 6लाई अप्पर क्लास भन्छौँ, त यो यल भइहाल्यो। अब यफमा जाउँ। यफ भनेको के हो? Q1 क्लासको फ्रिक्वेन्सी। Q1 को फर्मुला हाल्दैछौँ भने यफ भनेको Q1 क्लासको फ्रिक्वेन्सी। Q1 क्लासको फ्रिक्वेन्सी कति छ? 8, त 8। सक्यो, बुझ्यो?
सिएफ क्या सर, सिएफ।
सिएफ भनेको प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी। प्रिसिडिङ भनेपछि अगाडि, सक्सिडिङ भनेको पछाडि, प्रिसिडिङ भनेको अगाडि। त यो Q1 को फर्मुला हो। सो Q1 क्लासको एक स्टेप अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर भनेको। त Q1 class भनेको 4देखि 6 हो, यसको एक स्टेप अगाडिको भनेको 5 हो, त्यही भएर 5। बुझ्यो?
सर।
Yes sir.
ल।
सर।
हजुर।
यो कोफिसिएन्ट अफ क्युडी चाहिँ जति थोरै आयो त्यति राम्रो डेटा मानिन्छ।
कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन, अब त्यसको लागि चाहिँ हामी पनि एनालाइटिकल पाटोमा जानुपर्छ। मलाई पनि त्यति मजाले एनालाइटिकल पाटो आउन्न है, स्ट्याटिस्टिक्स मैले पढाएको छैन त्यस्तो धेरै डेप्थमा, मलाई पनि थाहा छैन केटाकेटी के थाहा हुन्छ।
सर अनि अर्को कुरा।
अँ भन न।
माथि सर 2देखि 4को, 2देखि 4 अनि 4देखि 6 छ नि, त्यसमा 2देखि 4, 5देखि 7 भनौँ भने।
त्यो तल्लो क्लास इन्टरभलको माथिल्लो भ्यालु र माथिल्लो क्लास इन्टरभलको तल्लो भ्यालु जोडेर डिभाइड टू गरेर एउटा नयाँ फेरि अर्को टेबल बनाउनुपर्छ सिरिज।
गुड, त्यो एउटा नयाँ टाइपको क्वेसन हो। जस्तो अब हेर, त्यही क्वेसन त म गराउन लागिराखेको छु, हो त्यही हो क्या डिफ्रेन्ट टाइपको क्वेसन भनेको। सजिलो तिमीहरूले गरिहाल्छौ नि। ल यो क्वेसनमा कसैलाई केही छ भन्नुपर्ने भने भन, छ? छैन भने अर्कोमा जाउँ। Find coefficient of quartile deviation. ल यही क्वेसन हो, ट्याक्क लाएर है, यो कपी गरौँ, यही हो कपी गर्ने त हामीले। ल मेरो भाइले भने जस्तो 20देखि 29 फ्रिक्वेन्सी 8, 30देखि 39 16, 40देखि 49 4, 50देखि 59 4, 60देखि 69 4। ल यसरी चाहिँ यसरी दिएको छ अरे है हामीलाई। तर तिमीहरू एउटा कुरा के याद गर्नु भने नि, यो जुन ठुलो फ्रिक्वेन्सी हुन्छ नि, यो ठुलो फ्रिक्वेन्सी कहिले पनि फर्स्टमा हुँदैन है, कहिले पनि हुँदैन। यदि एकदमै ठुलो फ्रिक्वेन्सी फर्स्टमा हो भने त्यो क्वेसन रङ भन्ने बुझ। यहाँ पनि हेऱ्यो भने यो ठुलो फ्रिक्वेन्सीहरू त बिचतिर कन्सन्ट्रेट भएको छ है। यदि ठुलो फ्रिक्वेन्सी फर्स्टमै भयो भने तिमीहरूले Q1 र Q3 निकाल्न सक्दैनौ। हेर बग्लो, त्यस्तो खालको क्वेसन ब्याचलरमा पनि पढाइ हुन्न, त्यो थाहा यतिकै थाहा पाइहालिन्छ। तिमीहरू एउटा इक्जाम्पल लिएर गर्नु ल, यही क्वेसनमा यहाँ 8को ठाउँमा 50 राखेर एकचोटि गर त, तिमीहरू सल्भै गर्न सक्दैनौ, त्यो सल्भै हुँदैन। त्यस्तो खालको क्वेसन तिमीहरूलाई सोध्दैन पनि, तिमीहरूको लेभलको होइन पनि। अब यो क्वेसन चाहिँ तिमीहरूलाई सोध्न सक्छ, हेर है, यो क्वेसन चाहिँ सोध्न सक्छ। अब हाम्रो कन्टिन्युस सिरिजको फन्डा के हो भने खासमा यो यहाँ 29मा इन्ड भएको छ भने 29बाटै सुरु हुनुपर्ने हो क्या खासमा चाहिँ, होइन? त 30बाट सुरु भएको छ। पहिलो क्लास इन्टरभल जहाँ इन्ड भएको छ दोस्रो क्लास इन्टरभल त्यहीँबाट सुरु हुनुपर्छ। यो चाहिँ स्ट्याटिस्टिक्सको नियम हो, होइन? कन्टिन्युस सिरिजको नियम हो, फर्मुला हो। तर यहाँ त्यस्तो भएको छैन। सो हामीले के गर्नुपर्छ भने यहाँ केही करेक्सन गर्नुपर्छ। यहाँ के गर्नुपर्छ? केही करेक्सन गर्नुपर्छ क्या हामीले। सो करेक्सन गर्नको लागि पहिला हामीले निकाल्नुपर्छ करेक्सन फ्याक्टर। त हेर, सुरुमा हामी के निकाल्छौँ यसमा? करेक्सन फ्याक्टर निकाल्छौँ। त करेक्सन फ्याक्टर भनेको के हुन्छ? लोअर लिमिट अफ the, हेर है यहाँ प्रिसिडिङ भनेर भनौँ भने यो भनेको अगाडिको, सक्सिडिङ भनेर भनौँ भने यो भनेको पछाडिको। सो यतापट्टि भनेको अगाडि हो, यतापट्टि भनेको पछाडि हो। यो चाहिँ पछाडि हो, यो चाहिँ अगाडि हो। सो करेक्सन फ्याक्टर भनेको के हुन्छ? Lower limit of succeeding class minus upper limit of preceding class, preceding class divided by 2, यस्तो हुन्छ। अर्थात् अब हेर, सक्सिडिङ र प्रिसिडिङ कुनै दुईटालाई कम्पेयर गर्ने हो भने हेर है, कुनै दुईटालाई हामीले लिएर कम्पेयर गर्नु पर्यो। त हेर, मैले 20देखि 29 भन्ने एउटा लिएँ, एउटा यो लिएँ, अर्को यो लिएँ, दुईटा लिएँ। यो दुईटामा सक्सिडिङ कुन हो? सक्सिडिङ भनेर भनौँ भने 30देखि 39 हो। प्रिसिडिङ कुन हो? अगाडिको, अगाडिको भनेको 20देखि 29 हो। कुनै दुईटा लिउँ। अब सक्सिडिङ क्लासको लोवर लिमिट भनेको कति हो? 30देखि 39 भनेको सक्सिडिङ क्लास हो। यसको लोवर लिमिट भनेको 30 हो, होइन? लोवर भनेपछि सानो 30 हो, minus upper limit of preceding class. Preceding क्लासको अप्पर लिमिट भनेको कति हो? 29 हो। त बाई 2 गऱ्यो भने कति आउँछ? 0.5 आउँछ हो। त 0.5ले हामीले के गर्नु पर्यो? करेक्सन गर्नु पर्यो क्या। अब यो क्लास इन्टरभललाई मात्रै करेक्सन गर्नु पर्यो, फ्रिक्वेन्सीमा त्यस्तो कुनै चेन्ज आउँदैन है।
सो 0.5 भनेको हाम्रो करेक्सन फ्याक्टर भयो। अब यो 0.5 करेक्सन फ्याक्टर हामी के गर्छौँ भने लोवर लिमिटबाट घटाउँछौँ, अप्पर लिमिटमा जोड्छौँ, ठ्याक्कै मिल्छ। अनि ठ्याक्कै मिल्छ। जस्तो हेर, यहाँ म त्यो पनि लेखिदिन्छु ल। We have to subtract CF, यो फेरि CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर नबुझ, correction factor from each lower limit and add correction factor to each upper limit. यस्तो गर्यो भने के हुन्छ, बल्ल मिल्छ तिमीहरूको। भन्नुको मतलब अब हेर यहाँ कस्तो हुन्छ फन्डा, अब फन्डा कस्तो हुन्छ, अब फन्डा यस्तो हुन्छ। यो क्लास इन्टरभल अनि अर्को के छ फ्रिक्वेन्सी। ल त यहाँ 20 देखि 29 छ नि, अब 20मा के गर्नु पर्यो, 0.5 घटाउनु पर्यो, 29मा जोड्नु पर्यो। त 20मा घटायो भने 19.5 देखि कति भयो, 29.5 हुने भयो है। अब फ्रिक्वेन्सी कति छ, फ्रिक्वेन्सी 8 को 8 है, यहाँ 8 छ, यहाँ 16, 4 4 4 4 4 4। ल यसलाई अलिक सानो गरिदिउँ। सिमिलरली अर्कोमा हेर, 30 देखि 39 छ, त 30बाट घटाउने 39मा जोड्ने, 30बाट घटायो भने 29.5, 39मा जोड्यो भने 39.5। अर्को 40 देखि 49 छ, 40मा घटाउ 39.5, 49मा जोड 49.5। यसरी नै गऱ्यो भने यहाँ आउँछ 49.5 देखि 59.5, 59.5 देखि 69.5। यसरी नै तिमीहरूको टक्क लाएर आउँछ है। ल अब चाहिँ मिल्यो। यसरी तिमीहरूले मिलाउने हो। यस्तो खालको यस्तो टाइपको तिमीहरूलाई एउटा क्वेसन आउन सक्छ है, याद गरिराख्ने। अब अरू लफडा त सबै सेमै हो, अरू त काहीँ केही चेन्ज हुँदैन। क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो। 8, 8मा 16 जोडा कति आउँछ, 8 3 जा 24, 24मा 4 जोडा कति आउँछ 28, 28मा 4 जोडा कति आउँछ 32, 32मा 4 जोडा कति आउँछ 36। त यहाँ पनि तिमीहरूले यो आफै क्यालकुलेटरमा थिचेर जोड्नु, यो पनि 36ले आउला है, दुइटै बराबरी आउनुपर्छ। ल अब गर्ने फेरि त्यही नै हो क्या, अरू केही होइन। अब के हो, अब गर्ने त्यही हो। यहाँबाट तिमीहरूले Q1 class निकाल्नु पर्यो। म गर्नु यो, म त अल्छी लाग्यो यार। N by fourth term of CF भनेर निकाल्नु पर्यो। अनि यतापट्टि Q3 class 3 n by fourth term of CF। ल एन बाई फोर भनेको कति आउँछ भने त 36 by 4, fourth term भनेको
9।
Ninth term of CF. त 9 भन्दा ठ्याक्कै ठुलो कति छ, 24 छ। त्यही भएर हाम्रो कति हुन्छ Q1 class 29.5 देखि 39.5, 29.5 देखि 39.5 Q1 class भयो। Q3 मा जाउँ, 3 into 36 by fourth term of CF कति आउँछ, 9 3 27 term, 27th term of CF। त 27 भन्दा ठ्याक्कै ठुलो कति छ, 28। त्यही भएर यो भनेको हाम्रो Q3 class भयो, 39 देखि 39.5 देखि 49.5। ल अब Q1 भनेको कति आउँछ, L plus N by 4 minus CF by F into I। L भनेको लोवर क्लास कति छ, 29.5, N by 4 भनेको 9, क्लास इन्टरभल कति छ, यहाँ क्लास इन्टरभल कति छ, ग्याप हेर त, 39.5 माइनस 29.5 गरेर ठ्याक्कै 10 को ग्याप छ।
एफ भनेको frequency of the Q1 class, Q1 क्लासको फ्रिक्वेन्सी कति छ? 16। अनि प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी कति हो? 8। सो यहाँ 16, यहाँ 8, क्यालकुलेट गरेर निकाल। Q3मा जाउँ, L plus 3N by 4 minus CF by F into I। Lower class कति? 39.5, 3N by 4 कति? 27 इन्टु I भनेको 10 हो। एफमा जाउँ, फ्रिक्वेन्सी कति छ? 4, cumulative frequency, preceding cumulative frequency 24, त यहाँ 4, यहाँ 24। ल, यो पनि क्यालकुलेट गर, कति आउला?
Q1 19.06।
Q1 भनेको 19 पोइन्ट कति आयो रे?
06।
हो र? कसरी 19 आउँछ?
30.125।
त्यही त, यहाँ 29.5 छ, अनि कसरी?
1.125 हुन्छ सर।
त्यही त। ल, यतापट्टि 39.5 भनेपछि 3 10 30, 30 by 4, 30 by 4 भनेको कति हो? ल, यो गर्दाखेरि आयो
47।
ट्याक्कै 47 आयो। ल, त्यसो भए हामीलाई निकाल्नु पर्ने छ कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। त कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेर भन्यो भने Q3 minus Q1 by Q3 plus Q1। त 47 minus 30.125 by 47 plus 30.125 कति आउँछ? कति आउँछ भन्नु त?
30.48।
40.48, जिरो पोइन्टमा।
हजुर सर।
जाए, जिरो पोइन्टमा आउँछ नि यार।
0.21218।
218। ल, जिरो पोइन्टमा आउँछ नि।
सर।
माइनस तल बस। अँ, भन त।
यो क्लास इन्टरभलको सुरुको फ्रिक्वेन्सी चाहिँ बढी भयो भने आउँदैन भन्नु थियो अघि।
अँ, के अरे, के अरे, यो सुरुकै फ्रिक्वेन्सी चाहिँ तिमीले एकदम धेरै राख त। हेर, सुरुको फ्रिक्वेन्सी।
सर। त्यसरी त अब कुनै अब एउटा सर्वे हुँदा अब 0देखि 15, अब 35, 35देखि 45 वर्षको अब सर वर्षको कति सर्वे भयो भने 0देखि 15का सबभन्दा धेरै निस्क्यो भने त अनि यो स्ट्याटिस्टिक्सले ऊ भएन के अरे सर, बिग्रिन्न नि?
यस्तो हुन्छ क्या, यो निकाल्न सकिएन नि त, Q1 पो निकाल्न सकिएन त, मिन निकाल्न सकियो, Q1 पो निकाल्न सकिएन त, होइन? त्यस्तो बेलामा
तर उस त्योभन्दा तल केही छैन भने जेरो राख्ने भन्नु त सरले हामीलाई।
त्यस्तो गर्न मिल्दैन। अब त्यो चाहिँ यस्तो भनेको के, त्यो चाहिँ केही बाटो नभएर जिरो राख्ने भनेर भनेको। अन्त त्यस्तो खालके क्वेसन्सहरू आयो भने त्यस्तो खालको क्वेसन सोध्नु हुँदैन तिमीहरूलाई, त्यो तिमीहरूको लेभलको क्वेसनै हुँदैन, त्यस्तो खालको क्वेसनै हुँदैन कि। तर अब डेटाहरू हेर्दाखेरि त्यस्तो आउन सक्छ, त्यस्तो डेटाहरूको चाहिँ Q1 निकाल्न सकिँदैन, त्यो निकाल्नै सकिँदैन। अनि एनालाइज गर्ने भनेको यो फर्स्ट क्वार्टाइल, यो खासमा यो तथ्याङ्क किन निकाल्छन् भन्दाखेरि नि, यो के फर्स्ट क्वार्टाइल निकालौँ अनि सकियो भन्ने हुँदैन नि त। यसलाई त केही एनालाइटिकल पार्ट हो कि एनालाइज गर्छन् क्या, यो Q1ले के भन्न खोजेको भन्ने कुरा त अब जो स्ट्याटिस्टिसियनहरू हुन्छन् उनीहरूले पत्ता लगाउने कुरा हो नि त। र यही फर्स्ट क्वार्टाइल जस्तै अरू डिफ्रेन्ट टुलहरू हुन्छन्, अरू डिफ्रेन्ट स्ट्याटिस्टिकल मेजर्सहरू हुन्छन्, जुन कुराहरू नाप्न खोजिएको छ त्यो कुराहरू नाप्नको लागि। अब सरले चाहिँ के भन्नुभएको हो भने यदि केही गर्न सकिएन भने जिरो राख्ने भनेर भनिदिनु मात्रै भएको हो। तिमीहरूले गर्ने त्यही हो,
मैले सरलाई त्यही क्वेसन सोधेको थिएँ।
अरू कुनै बाटै छैन क्या। जस्तो
सरलाई त्यही क्वेसन सोधेको थिएँ गर्ने बेला, अनि त्यही भएर अनि जेरो राख्ने भन्नु थियो।
जस्तो यहाँ 8मा मानिलियो तिमीहरूले 100 राख्यो भने, ल एकचोटि 8मा 100 राखेर मलाई यनको भ्यालु निकालेर भन त कति आउँछ? 100 plus 16 plus 4 plus 4 plus 4, 128 आउँछ हो। अनि यन बाई 4को भ्यालु निकाल्दा त कति आउँछ? 128 बाई 4 भनेको
32।
32 टर्म आउँछ हो, 32 टर्म आउँछ। यहाँ 100 भयो भने यहाँ पनि 100 हुन्छ हो, हो नि? हो। भनेपछि फर्स्ट क्वार्टर क्लास भनेको यो भयो। मलाई भन त्यसो भए प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी कति राख्छौ? प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी कति राख्छौ ल भन त?
0।
हो, यहाँ मिलेन नि त राख्नलाई, निकाल्नै मिल्दैन क्या। यस्तो क्वेसन चाहिँ तिमीलाई सोध्दैन।
तर सोधिहाल्यो भने के गर्ने, जिरो राखिदिने भनेर भनेको, किनकि जिरो राख्नु बाहेक अरू कुनै बाटै छैन। तर त्यो जिरो चाहिँ हुँदैन क्या खासमा, यस्तो क्वेसनै हुन्न, त्यो जिरो राख्न मिल्दैन। त्यो जिरो राख्नु भनेको मानिलिउँ स्ट्याटिस्टिक्सहरूले त केही एनालाइज गरेर केही निकाल्न खोजेका हुन्छन् नि त, त्यो Q1 निकालेर त्यो जिरो राख्यो भने जुन भ्यालु आउँछ नि त्यो भ्यालुले दिन खोजेको कुरा दिँदैन क्या। बुझ्यो नि मैले भन्न खोजेँ, म के भन्न खोजिराखेको छु? त्यस्तो बेलामा जिरो चाहिँ राख्न नमिल्ने हो, तर अब तिमीहरूलाई क्वेसनै सल्भ गर्नको लागि त जिरो राखिदिए भइहाल्यो, त्यस्तो कुरा हो। ल यो भयो अर्को टाइपको क्वेसन है। अहिले हामीले नयाँ नयाँ टाइपको क्वेसन्सहरू गर्दैछौँ। त्यसो भए एउटा क्वेसन म तिमीहरूलाई सोध्छु ल, हेर म पुरै सल्भ गरिराख्दिनँ, म बस तिमीहरूलाई यहाँ सिकाइ मात्रै दिन्छु। यस्तो आयो भने के गर्ने भन्ने कुरो चाहिँ थाहा पाइराख। जस्तो कि कति क्वेसन हो, कति नम्बर क्वेसन हो, 6 नम्बरको question, find coefficient of quartile deviation by making class interval of 5 भनेर आएछ है, यसरी आएछ। अब मैले तिमीलाई डाटाहरू दिएँ हेर यहाँ 18 9 4 6 11 27 22 16 8 14 16 29 3 19 24 26 2 अनि 25 10 18 21 23 14 23 ल यसरी आएछ है। हेर यहाँ अब तिमीहरूले सल्भ गर्न सक्छौ, तिमीहरूले Q1 class र Q3 class निकाल्यो भने सकिहालिन्छ, त्यस्तो गाह्रो कुरा चाहिँ छैन। यहाँ एउटा नयाँ कुरा म तिमीहरूलाई बुझाउन खोजिराखेको छु। क्लास इन्टरभल 5 को बनाउनु भनेको छ भनेर भनेपछि हामीले यहाँ बनाउनु पर्यो होइन। अब डाटाहरू हेर न यहाँ 9 6 2 पनि छ, भनेपछि 0 देखि 5, 5 देखि 10, 10 देखि 15, 15 देखि 20, 20 देखि 25, 25 देखि 30 सम्म बनाउनु पर्यो, किनकि 30 भन्दा ठुलो भ्यालु कहीँ पनि छैन। हो
30 पनि राख्न पर्ने सरले। सर 30 राखेदेखि 30देखि 35 पनि बनाउनु पर्छ होइन?
हो, त्यही बुझाउन खोजेको मैले। अब यहाँ हेर, यहाँ जस्तो यहाँ हेर है, अब हामी यहाँ टेलिबार्स भनेर बनाउँछौँ। यो चाहिँ क्लास इन्टरभल भयो। अब टेलिबार्स त हेर यहाँ यो 18 भनेपछि कहाँ पर्यो, 18 भनेपछि कहाँ पर्यो, यहाँ पर्यो। 9 भनेपछि कहाँ पर्यो, यहाँ पर्यो। 4 भनेपछि कहाँ पर्यो, यहाँ पर्यो। 6 भनेपछि कहाँ पर्यो, यहाँ पर्यो। 11 भनेपछि कहाँ पर्यो, यहाँ पर्यो। 27 भनेपछि कहाँ पर्यो, यहाँ पर्यो। 22 भन्यो भने कहाँ पर्यो, 20 देखि 25 मा पर्यो। 16 भन्यो भने यहाँ पर्यो, 15 देखि 20 मा। 8 भन्यो भने यहाँ पर्यो। 14 भन्यो भने यहाँ पर्यो। 16 भन्यो भने यहाँ पर्यो। 29 भन्यो भने 29 यहाँ पर्यो। 3 भन्यो भने यहाँ पर्यो। 19 भन्यो भने 10 देखि 19, 19 यहाँ पर्यो। 24 भन्यो भने यहाँ पर्यो। 26 भन्यो भने यहाँ पर्यो। 25 हो। अब ठ्याक्कै 25 भनेको छ। अब 25 भन्यो भने कहाँ पर्छ, यहाँ पर्छ कि यहाँ पर्छ?
लास्टमा 25देखि 30मा।
गुड हो, यो याद गर्ने हो, यही कुरा मैले सिकाउन खोजेको हो। त यदि ठ्याक्कै जुन डेटा छ क्लासको लोवर लिमिट र अप्पर लिमिटमा पनि त्यही छ भने चाहिँ हामीले जहिले पनि अप्पर भ्यालुलाई हेर्नुपर्छ, अप्पर क्लासलाई हेर्नुपर्छ है। सो 25 छ भने चाहिँ हाम्रो यहाँ 25 देखि 30 मा पर्छ है, यो यसमा पर्दैन, यसमा पर्छ, जहिले पनि यो अप्पर लिमिटवालामा पर्छ, जहिले याद गरिरह है, माथिल्लो क्लासमा पर्छ। 10 भनौँ भने हो, अब 10 भनौँ भने कहाँ पर्छ, 10 देखि 15 मा पर्छ, 5 देखि 10 मा होइन, 10 देखि 15 मा पर्छ। 18 भनौँ भने हो, 18 भनौँ भने यहाँ पर्यो, ठ्याक्कै यहाँ 5वटा भयो, 5वटा भएपछि यसरी लाइन तान्नु पर्यो, यी 5वटा पुग्यो, 5वटा भएपछि यसरी 18 भयो होइन, 21 यहाँ पऱ्यो, 23 यहाँ पऱ्यो, 14 यहाँ पऱ्यो, 23 यहाँ पऱ्यो, यहाँनिर 5वटा। त यहाँ फ्रिक्वेन्सी लेख्नु पऱ्यो। अब कतिचोटि रिपिट भएछ हेर, यहाँ दुईचोटि, यहाँ तिनवटा, यहाँ चारवटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा, यहाँ चारवटा, सबै जोड त यनको भ्यालु कति आउँछ? कति आउँछ जोड त भन न यार। 5 10 15, 15 4 19, 19 23 आयो।
त्यही।
22 आउँछ सर।
5 10 15, 15 र 8ले 23 हुन्छ नि यार।
ए 4 हो।
ल त अब हेर है, हामीले निकालेको भ्यालु ठिक छ कि छैन भनेर पनि यो चेक गर्नुपर्छ। यहाँ कतिवटा भ्यालु छ गन, 1 2 3 4 5 6 7 8 9, 9 2 18, 19 20 21 22 23 24। यो एनको भ्यालु 23 आउँदैन, रङ भयो। कहीँ एउटा हाम्रो छुटो, कहीँ एउटा हाम्रो छुटो, के छुटो? 0देखि 5 यो भयो, 0देखि 5 यो भयो, यी यहाँ यो तिनवटा हुने रहेछ, यहाँ तिनवटा हुन्छ। यसरी चेक गर्ने क्या, यो चेक गर्न सिकाएको मैले तिमीहरूलाई हो। तिमीहरूले त यहाँ लेख्छौ 23 भनेर यी जोडेर, त गर्नु पऱ्यो कतिवटा भ्यालु छ भनेर, त 24वटा छ। यहाँ गर्न त यहाँ पनि ठ्याक्कै 24वटा छ। यसरी चेक पनि गर्न मिल्छ भनेर भनेको है। ल अब त्यसपछि के निकाल्छौ? अब सिएफ निकाल्छौ, अनि Q1 class निकाल्छौ, त्यसपछि Q1 निकाल्छौ, Q3 class निकाल्छौ, अनि Q3 निकाल्छौ, त्यसपछि कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्छौ। अरू कुरा त त्यही हो। मैले यहाँ मेन बुझाउन खोजेको कुरा चाहिँ के रहेछ भन्दाखेरि यहाँ दुईवटा कुरा तिमीहरूले सिक्यौ। के दुईवटा कुरा? एउटा ठ्याक्कै क्लासको लोवर लिमिट र अप्पर लिमिटको भ्यालु दियो भने, जस्तो 25 दियो भने कहाँ राख्ने रहेछ त? माथिल्लो क्लासमा राख्ने रहेछ भन्ने कुरा थाहा पायो नि तिमीहरूले, नयाँ कुरा थाहा पायो। ठिक छ। र अर्को यो यसरी चेक गर्नुपर्ने रहेछ भन्ने कुरा पनि थाहा पायो। यहाँ दुईवटा नयाँ कुरा सिक्यौ तिमीहरूले है। त यहाँ हरेक क्वेसनमा केही न केही नयाँ कुरा तिमीहरूले सिकिरहेका छौ। बग्लो ल, त कसैलाई केही सोध्नुपर्ने छ भने भन ल। अब सबै आजै सकाइदिनु यो, अरू अरू टाइप पनि छन्, अझै दुईवटा त मैले गराउनै बाँकी छ। ल त्यसो भए अब तिमीहरूको अझै दुईवटा टाइपको यस्तो झुकाउने छ, त्यो दुईवटा टाइप चाहिँ म तिमीहरूलाई उसमा पढाउँछु, मेन डेभिएसनमा पढाउँला है त। ल एउटा क्वेसन चाहिँ तिमीहरूलाई मैले आजको लागि होमवर्क दिएँ। आज मैले यो मात्रै पढाएँ, भोलि तिमीहरूलाई म मेन डेभिएसनहरूको कुराहरू पढाउँछु। तिमीहरूलाई म मेन डेभिएसनको फर्मुला आज लेखौँ कि भोलि लेखौँ? भोलि नै लेखिदिन्छु ल, केही छैन, भोलि नै लेखौँ पढाउँ।
भोलि भोलि।
मेन डेभिएसन र हाम्रो स्ट्यान्डर्ड डेभिएसन छ, त्यो हामी भोलि पढ्छौँ। थोरै स्ट्यान्डर्ड डेभिएसन झन् थोरै छ एकदम होइन, मेन डेभिएसन बरु अलि लामो हुन्छ। दुईवटा क्वेसन हामी गर्छौँ मेन डेभिएसनको र एउटा क्वेसन हामी स्ट्यान्डर्ड डेभिएसनको गर्छौँ। तिनवटा क्वेसन भोलि हामी सल्भ गरेर स्ट्याटिस्टिक्सलाई काम तमाम गरिदिन्छौँ। केही तिमीहरूको क्वेसनहरू छ भने तिमीहरू सोध्न सक्छौ है। छ केही तिमीहरूको? छैन भने म गएँ ल। ल त्यसो भए सबैजनालाई गुड नाइट है त।